को
जय हो।
भक्तवत्सल भगवान को भक्त और भगवान को नया वृंदावन गौशाला धाम को सिद्धेश्वर शिवालय मंदिर को
जय हो। जय हो। जय हो। जय जय हो।
आजको आनंदको सम्पूर्ण भक्त समाजको
जय हो। जय हो।
स्वस्ति श्री गणेशाय नमः। ॐ स्वस्ति श्री सरस्वत्यै नमः। ॐ राधाकृष्णाभ्यां नमः। ॐ मातृपितृचरणकमलेभ्यो नमः। ॐ श्री सद्गुरुदेव चरणकमलेभ्यो नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्द्रसुन्दरमुखादरविन्द्रनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। राधा भक्तिर्हरिर्ज्ञानं ताभ्यं या च समन्विता तां श्रीं भागवतीं गाथां वन्दे युगलरूपिणीम्। नौमीढ्यते प्रवपुषे तडिदम्बरायः गुञ्जावतंस परिपेक्षलसन्मुखाय वन्यस्रजे कबलवेत्रविषाणवेणु लक्ष्मश्रिये मृतपते पशुपङ्कजाय। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। कात्यायनी महामाये महायोगी नरेश्वरी नन्दगोपसुतं देवं पतिं मे कुरुते नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तद्पदं दर्शितं येन तस्मै श्रीगुरुवे नमः। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वर्णालय भक्तवाञ्छित कल्पतरु कल्पसिन्धु तडिन्दित धृति विनिन्दित पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मयी प्रतिमूर्ति प्रत्यक्ष भगवान श्री कृष्ण स्वरूप मुरला कार्की कुल प्रतिष्ठान नेपाल श्री सिद्धेश्वर शिवालय मंदिर परिवार को आयोजना आयोजित यस श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ आज चतुर्थ दिवसको कथाकालीन सत्रमा हामीहरू उपस्थित भएका छौँ। यहाँलाई अवगत भएकै कुरा हो। जब राष्ट्र रहन्छ, हामी रहन्छौँ, हामी रहन्छौँ, हाम्रो संस्कार र संस्कृति रहन्छ। हाम्रो संस्कार र संस्कृति रह्यो भने हाम्रो समाजको उन्नत विकास हुन्छ। हामीले हरेक सोचेका हरेक कार्यहरू पूर्ण हुन्छन्। हामीले सोचेका सम्पूर्ण कल्पनाहरू साकार भएर जान्छन्। त्यसकारण सर्वप्रथम त जन्म दिने आमा बाबुलाई नमन गर्दै जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी को भनाइलाई उद्धृत गर्दै आउनुहोस्, आजको यो चतुर्थ दिवसको कथाकालीन सत्रमा प्रवेश गर्नुभन्दा अगाडि 2 मिनट नेपाल आमालाई नमन गरौँ। जुन भूमिमा पाइला टेकेर हामीले नेपाली हौँ भनेर गर्व गर्न सक्यौँ, आज भगवानको नाम लिन सक्यौँ, त्यो नेपाली आमालाई, नेपाली भूमिलाई 2 मिनट स्मरण गरेर अनि हामी यहाँलाई चतुर्थ दिवसको कथाकालीन सत्रमा लिएर प्रवेश गर्नेछौँ। जय जय राधे, जय जय श्री।
यो नेपाली शिर चाली संसारमा लम्किन्छ।